Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता विषयकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा आनुवंशिक स्रोतमा पहुँच, उपयोग र लाभको बाँडफाँड सम्बन्धमा व्यवस्था गर्न बनेको मस्यौदा विधेयक पुनर्लेखन गर्नुपर्ने सरकारवालाहरूको भनाई, आदिवासी र स्थानीय समुदायलाई छुट्याउनु पर्ने। नेपाल शेर्पा संघको सातौं महाधिवेशन काठमाडौँमा सुरु, संघको निर्वाचन सोमबार हुँदै। परम्परागत आदिवासी ज्ञानको संरक्षण गर्ने नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाको अभियान, अपाङ्गता भएका व्यक्तिको आर्थिक सशक्तिकरण हुने। सुनवार जातिको राष्ट्रिय सांस्कृतिक सम्मेलन राजधानीमा, भाषा संस्कार संस्कृति पुस्तान्तरणमा चुनौती बढेकोमा चिन्ता। समावेशी संरक्षण, नेपालमा आदिवासी जनजातिहरूको योगदान, नेतृत्व र चुनौतीहरू विषयमा कार्यशाला गोष्ठीको आयोजना, जैविक विविधता रणनीति योजनामा आदिवासीलाई समेट्नु पर्नेमा जोड लगायतका समाचार तथा विषयात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौं नेपाल शेर्पा संघको सातौं महाधिवेशनको यो समाचारबाट। आदिवासी शेर्पाहरूको जातीय संस्था नेपाल शेर्पा संघको सातौं महाधिवेशन आइतबारबाट राजधानीमा सुरु भएको छ। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले एक समारोहका बीच सो महाधिवेशन उद्घाटन गर्नुभएको हो। बौद्ध स्थित शेर्पा सेवा केन्द्रमा आयोजित उद्घाटन सत्रको उद्घाटन गर्नुहुँदै उपप्रधानमन्त्री सिंहले सातौं महाधिवेशनबाट निर्वाचित हुने नेतृत्वले शेर्पाहरूको हक अधिकार राज्यको हरेक तह र तब्कामा पुर्याउन आग्रह गर्दै शुभकामना दिनुभयो।
तपाईँ हामी सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिला त सबभन्दा पहिला प्राप्त गरेको अधिकारलाई अब हामीले चाहिँ सुरक्षित राख्ने कि नराख्ने सवाल के छ। प्राप्त गरेको अधिकार भन्दा पनि अरू बढी अधिकार खोज्दाखेरि अहिले हामीले चाहिँ प्राप्त गरेको उपलब्धि जुन अधिकारहरू छन् ती अधिकारहरू पनि गुम्ने हो कि, त्यसमा चाहिँ कसैले केही भन्न सक्छ र? त्यो कारणले गर्दाखेरि हामीहरूले यो चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूको त्यो महत्त्वलाई पनि हामीले बुझ्नु पर्यो। केवल अधिकारको कुरा, राइट्सको कुरा मात्रै गर्ने ठिक छ, त्यो पनि गर्नुहोस्, तर राइट सँगसँगै के भन्दाखेरि रेस्पोन्सिबिलिटी पनि, यो जिम्मेदारीको बारेमा पनि त हामीले चाहिँ बिर्सिनु भएन नि। खालि चाहिँ अधिकारको कुरा गर्ने र अधिकार सँगसँगै हामीले चाहिँ निर्वाह गर्न सक्नुपर्ने यो चाहिँ जुन जिम्मेदारी हो त्यसलाई चाहिँ हामी चाहिँ गर्ने कि वहन गर्ने कि नगर्ने भन्ने सवाललाई पनि हामीले चाहिँ बिर्सिनु भएन। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको यो एकदम डेमोक्रेटिक एक्सर्साइजबाट तपाईँहरूको यो सातौँ महाधिवेशनका प्रतिनिधिहरूको चाहिँ यो चाहिँ तपाईँहरूको यो चाहिँ भेला हो। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको यो चाहिँ शेर्पा, नेपाल शेर्पा सङ्घको शेर्पाहरूको यो चाहिँ जुन विशेषता छ, शेर्पाहरूको चाहिँ जुन विश्वमा चाहिँ चिनिएको जुन पहिचान छ, त्यसलाई चाहिँ अझ त्यसलाई चाहिँ राम्रो गर्नुको लागि यो नेपाल शेर्पा सङ्घले चाहिँ यो चाहिँ जुन जसको त्यो चाहिँ काँधमा त्यो जिम्मेदारी तपाईँले चाहिँ दिँदै हुनुहुन्छ, त्यो काबिल छ छैन त्यो त के भन्दाखेरि हामीले त भन्ने होइन, त्यो त तपाईँहरू महाधिवेशन प्रतिनिधिहरूले तपाईँहरूले चाहिँ बुझ्नु पर्यो।
नेपाल शेर्पा संघका अध्यक्ष गेल्जे लामा शेर्पाको अध्यक्षतामा भएको उद्घाटन समारोहमा नेपाल शेर्पा संघ प्रदेश, जिल्ला शाखा र स्थानीय तहका प्रतिनिधि र शेर्पा किदुकहरू साथै शेर्पा संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। संघको नयाँ नेतृत्व चयनका लागि निर्वाचन भने सोमबार हुने आयोजकले जानकारी दिनुभएको छ।
Indigenous Voice.
आनुवांशिक स्रोतमा पहुँच, उपयोग र लाभको बाँडफाँड सम्बन्धमा व्यवस्था गर्न बनेको मस्यौदा विधेयक पुनर्लेखन गर्नुपर्ने आदिवासी अगुवाहरूले माग गरेका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानद्वारा आयोजित आनुवांशिक स्रोतमा पहुँच, उपयोग र लाभको बाँडफाँड सम्बन्धमा व्यवस्था गर्न बनेको मस्यौदा विधेयकमाथि परामर्श बैठकमा प्रतिनिधि सभाका सांसद लगायत आदिवासी अगुवाहरूले विधेयक पुनर्लेखन गर्नुपर्ने धारणा राख्नुभएको हो।
विकासको नीतिमा नेपाली सापेक्षतामा हामीले बदल्न नसक्दाखेरि नेपाल पछि परेको जस्तो मलाई लाग्छ। जलवायु परिवर्तन आज जसरी भइराखेको छ, आदिवासी जनजातिको मूल्यको आधारमा विश्वको विकास नीति तय गर्न सकेको भए आज यति भयावह ढङ्गले जलवायुमाथि परिवर्तन आउँथेन र मानव समाजको निम्ति आज चुनौती हुन्थेन जस्तो लाग्छ। र यति बेला हामीले आदिवासी जनजातिको मूल्यलाई चाहिँ साउन्डिङ गर्नु सक्नुपर्छ, रोक्नु त सकिँदैन। आदिवासी जनजातिको ज्ञान र आस्था मूल्य मान्यताको आधारमा नै संसारको विकास नीति बनेको थियो भने आज यति भयावह स्थिति हुन्थेन। त्यस कारणले बनाऊ भन्दै चाहिँ लानुपर्छ जस्तो लाग्छ। त्यो बनाउनु चाहिँ बनाउँदैन, नेपाल सरकारले पनि गाह्रै छ।
यो 24-25 वर्षपछि पनि यो अधुरै रहेको जुन विधेयक, यो विधेयकलाई कसरी समृद्ध बनाउने भन्ने विषयमा मलाई चाहिँ अलि मैले नबुझेको पनि हुन सक्छु। यो आनुवंशिक स्रोतमा पहुँच भन्ने जुन शब्द छ सुरुमै, अब आनुवंशिक भनेको त भित्री कुरा, जेनेटिक भयो, जुन कुरा हामी देख्नै सक्दैनौँ। यदि फलफुललाई कम्पेयर गर्ने हो भने सुन्तला चाहिँ बाहिर खाई रस खाइसकेपछि त्यो दाना मात्रै हुन्छ नि हजुर, त्यो मात्रै दाना खाऊ भने हो कि जनजातिलाई, होइन? त्यसलाई अलिकति त्यो आनुवंशिकमा जानु पर्दैन हामी, किनभने प्राकृतिक स्रोत साधनमा जाउँ। प्राकृतिक स्रोत साधनमा चाहिँ यो रैथाने एकदम स्थानीयवासीहरूमा जुन स्किल छ त्यो सिपलाई हामीले सम्बोधन गरौँ भनेको जस्तो लाग्छ मलाई। जुन जस्तै सगरमाथा हिमाल चढ्नको लागि शेर्पामा जुन सिप छ त्यो कुरा तामाङमा नहुन सक्छ के, त्यसकारण पहिचान त्यो हो भने जस्तो मलाई लाग्छ। अब मेरो मात्रै समयलाई ध्यान दिनुभन्दा पनि यो विधेयकमा यो भित्री कुरा मकसद के हो भन्ने कुरामा हामी अलि अध्ययन गरेर जाउँ।
आदिवासी जनजाति यहाँका उत्पीडित समुदायहरूको बारेमा अधिकारको कुरामा काहीँ न काहीँ राजनीतिक दृष्टिकोणहरूमा चाहिँ नेतृत्वहरूमा काहीँ न काहीँ समस्याहरू छन्। त्यो समस्याको रूपमा चाहिँ हाम्रो एकता नै हुनुपर्छ। त्यसमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी, विभिन्न राजनीतिक दल सबै एकता नभइकन त्यो कुरामा चाहिँ भोइसहरू तपाईँलाई चाहिँ केन्द्रीकृत हुँदैन। उदाहरणको निम्ति यही इन्द्रेणी भवनमा हामी संविधान निर्माण गर्दा 70 सालमा धेरै बहस थियो। हामी मस्यौदा समितिमा हामी दुईजना थियौँ त्यो बेलामा, अरू पनि सांसदहरू हुनुहुन्थ्यो, सभासद हुनुहुन्थ्यो। त्यो बेलामा बहुत सङ्घर्ष गऱ्यौँ, ककस बनायौँ, के के बनायौँ, कसो गऱ्यौँ। तर संविधान निर्माण गर्ने बेला अधिकार बेलामा आफ्नो आफ्नो पार्टीको हिप लागिसकेपछि तपाईँलाई चाहिँ यसले ब्याक सर्यो भन्दा संविधान कस्तो बन्यो तपाईँहरूलाई व्याख्या गर्नै परेन। भन्दा अहिलेको विधेयकमा पनि तपाईँहरूले एकदम ख्याल गर्नुहोला, मैले यहाँ जोड्न खोजेको, यहाँ नेपाली काङ्ग्रेस सांसद हुन्छ, माओवादीका छौँ, विभिन्न राजनीतिक दलका छौँ, त्यहाँ हुन्छ के भन्दा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। प्रतिपक्षले संशोधन हाल्दा हुन्छ कि मान्ने हुन्छ भन्ने मान्य सदस्य हुन्छ भन्नुला, फिर्ता लिन चाहनु भन्ने एउटा प्रक्रिया छ। हामीले चाहिँ फिर्ता नलिकन हामी संशोधनको रूपमा गर्दा पास हुने सम्भावना हुँदैन, पास हुँदैनन्। तर यो सत्ता पक्षकै सांसदले पहिले नै लबिङ गर्नु पर्यो र स्वयं मन्त्रीज्यूले पहिले नै, विशेष रूपमा मन्त्रीज्यूले चाहिँ आज आउनुभयो आदिवासी जनजाति कार्यक्रममा, त्यसलाई चाहिँ यो सम्बन्धित रूपमा चाहिँ हामीसँग एउटा कोर्डिनेसन गरेर तपाईँहरूको कुरा चाहिँ कहाँ असहमति छ भने पहिले नै विधेयकमा चाहिँ कमसेकम छिराइदिनु भयो भने हामीलाई चाहिँ सजिलो हुन्छ पास गर्नको निम्ति।
हरेक विषयमा, महिलाको विषयमा महिलाले बोल्नुपर्ने, दलितले दलितको विषयमा बोल्नुपर्ने, आदिवासी जनजातिले आदिवासी जनजातिको कुरा बोल्ने गर्दाखेरि चाहिँ यो एजेन्डा भनेको चाहिँ राष्ट्रिय एजेन्डा हो, जहाँ चाहिँ यो एजेन्डा सम्बोधन गरेन भने हुँदैन। तर एउटै समुदायले बुझिरहने, अर्को समुदायले चाहिँ कहिले पनि नबुझ्ने हुँदाखेरि चाहिँ यो एजेन्डा नै राष्ट्रिय एजेन्डा हुन सकेको छैन। अनि आदिवासी आजको यो विषय आदिवासी जनजातिको एजेन्डा जस्तो भएको छ। त्यसैले गर्दाखेरि अबको कार्यक्रमहरूमा चाहिँ मिश्रित खालको चाहिँ सहभागिता गराइयो भने बुझ्छन् र बुझिसकेपछि काम गर्न सजिलो हुन्छ। यसलाई चाहिँ मन्त्रालय र यता प्रतिष्ठानलाई पनि म अनुरोध गर्न चाहन्छु। अब यो विधेयकको विषयमा म संविधान सभाको सदस्य हुँदाखेरि पनि हामीले छलफल गरेको विषय, हामीले यसमा त आदिवासी जनजातिको ककसबाट साह्रै धेरै मेहनत गरेका छौँ। सुरुमा यस्ता विषयवस्तुहरू आदिवासी जनजातिको कुरा, समुदायसँग जोडिएको कुराहरू नै यहाँ आएको थिएन। अहिले चाहिँ संशोधन हुँदै हुँदै आदिवासी जनजातिको प्रतिनिधित्व हुने गरेको व्यवस्था चाहिँ भएको छ। यो सकारात्मक पक्ष हो। यसलाई चाहिँ हामीले बुझाउन सक्यौँ भनेर भन्नु पर्यो कि दबाबले आयो भन्ने भन्दा पनि राज्यले बुझ्यो भनेर हामीले चाहिँ भन्नु पर्यो। त्यसैले हामीले बुझाउनु पर्ने कुराहरूलाई चाहिँ अलिकति खुल्ला गर्नुपर्छ भन्ने कुराको चाहिँ फेरि पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
यसैसाथ आयोजित कार्यक्रममा आदिवासी अधिकारकर्मी नन्द कन्दङवाले बोल्नुहुँदै आनुवांशिक स्रोतका विषयमा बनेको मस्यौदा विधेयकले आदिवासीको अधिकारलाई सम्बोधन नगरेकोले विधेयक पुनर्लेखन गर्न सुझाव दिनुभयो। राज्यले आदिवासी जनजातिको ज्ञानलाई थप कुण्ठित गर्ने खालको विधेयक बनेकोले अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा उल्लेख गरे अनुसार विधेयक बनाउन आवश्यक रहेको भनाइ राख्नुभयो।
कुनमिन मन्ट्रियल फ्रेमवर्क अनुसार चाहिँ यो इन्डिजिनस टेरिटोरियल के अरे ट्रेडिसनल टेरिटोरीलाई यो जुन कानुन छ यो अहिले ड्राफ्ट गरेको त्यो त परेकै छैन। त्यो नपरेको हुनाले त्यो कुरालाई पार्नको लागि पनि यसलाई फेरि रिभिजिट गर्नै पर्ने हुन्छ। त्यसो हुनाले यी धेरै कुराहरू छन्, ती सबै कुरालाई आधार बनाएर मात्रै यो ऐन कानुनहरू अगाडि बढाउनु पर्ने हुन्छ। र मैले चाहिँ यहाँनिर भन्न खोजेको कुरा के हो भनेदेखि यी सबै कुराहरू चाहिँ कन्सेप्चुअल लेभलमा नै हामीले मिलेको छैन। कन्सेप्चुअल यो चाहिँ कस्तो छ भने यो ऐन चाहिँ कसरी आएको छ भनेदेखि यसको कस्टोडियनसिप के के हुन्छ, जेनेटिक रिसोर्सेसको कस्टोडियनसिप, बायोलोजिकल डाइभर्सिटीको कस्टोडियनसिप त्यसको को हुन्छ भन्दाखेरि चाहिँ राज्य हुन्छ। अर्थात् चाहिँ माथि यो के अरे परिषद सरिषद के के बनाएको छ, माथिल्लो के अरे परिषद, क्षेत्रीय के अरे प्रदेश परिषद, तल के के परिषदहरू बनाएको छ, अनि त्यसलाई चाहिँ सोल अधिकार दिने, राज्यलाई बनाउने खालको छ। तर त्यस्तो हुँदैन। यो इन्टरनेसनल ल विभिन्न चाहिँ कन्भेन्सनहरू अनुसार जाने हो भनेदेखि चाहिँ हामीले यो त्यो चाहिँ सोभरेन्टी पनि अब डिभिजन हुनु पर्यो यो यस्तो कुरामा भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ। र मैले यो चाहिँ अपुरो भएको कारणले गर्दाखेरि यसमा धेरै कुरा चाहिँ तलमाथि गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ यसको लागि चाहिँ सानो एउटा टिम बनाउनु जरुरी हुन्छ होला, टास्क फोर्स जस्तो। यसमा बुझ्ने साथीहरूको राखेर मन्त्रालयसहित, मन्त्रालय पनि को प्रतिनिधित्व के कति हुन्छ, कसरी गर्न सकिन्छ, तर एउटा सानो टास्क फोर्स राखेर यसलाई यो ऐनलाई यसरी लैजाने।
यसअघि विधेयकका सम्बन्धमा र आदिवासी जनजातिहरूले सरकारलाई दिएको सुझावका विषयमा योगेश्वर राईले कार्यपत्र प्रस्तुत गर्नुहुँदै विधेयकमा आदिवासी जनजातिलाई पूर्ण परिभाषित गरी पहिचान गरेर ल्याउनु पर्ने बताउनुभयो।
बिल आयो 2002मा, सन् 2002मा यो पहिलो विधेयक आयो, पहिलो ड्राफ्ट 2002मा आइसकेपछि यो अगाडि बढ्दै गयो। बढ्दै जाँदाखेरि 2002देखि 5सम्म चाहिँ हाम्रो तत्कालीन प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा हुनुहुन्थ्यो। उहाँको पालामा यो अगाडि बढ्न सकेन। अनि त्यस पछाडि यो वन मन्त्रालयमा नै अड्किराख्यो। त्यसमा अड्किनुमा धेरै कारणहरू छ, म अलिक पछाडि भनौँला होइन। त्यस पछाडि यो अगाडि बढ्ने क्रम निरन्तर जारी राख्यो।
कार्यक्रमका प्रमुख अतिथि रहनुभएका वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले विधेयकमा आदिवासीलाई न्याय पुग्ने गरी संशोधन गरी ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आनुवांशिक स्रोत बाँडफाँट र उपयोगको विषय सबैको चासोको विषय भएकोले आदिवासी जनजाति, स्थानीय समुदाय र अन्य समुदायलाई पनि समेट्ने ढंगबाट अघि बढ्नेमा जोड दिनुभयो।
हामीले सम्बन्धित सबैसँग परामर्श गरेर छलफल गरेर यसलाई समृद्ध बनाउने हाम्रो योजना छ र विशेष गरी विशेष जनजाति समुदाय र विभिन्न हाम्रा आयोगहरू, हाम्रा प्रतिष्ठानहरू सबैसँग हामी यो कुराहरू गर्ने नै छौँ। अघि भर्खरै हाम्रो पूर्व मन्त्री सीता गुरुङले भन्नुभयो जस्तै हामीले यो कुरालाई अब हामीले चाँडोभन्दा चाँडो गर्नुका लागि यहाँहरूको जुन एउटा चाहना पनि छ र यहाँहरूको जुन एउटा सुझाव पनि छ। मैले भर्खरै उहाँलाई अहिले यहीँबाट सम्पर्क गरेको थिएँ कि यो हामी कहिलेसम्म गर्न सक्छौँ भन्दा अहिले त्यो सबै कुराहरू गर्दै जाँदा हामीले यो अधिवेशन त पक्कै भ्याउँदैनौँ। हिउँदी अधिवेशनमा हामी यो विधेयक तर्जुमा गरेर हिउँदी अधिवेशनमा हामी संसदमा पेश गर्नका लागि वन तथा वातावरण मन्त्रालयले सम्पूर्ण प्रयासहरू केन्द्रित गरेको छ। म यति कुरा यहाँहरूसँग राख्न चाहन्छु। र विशेष गरी यो धेरै लामो यसको पृष्ठभूमि छ, यहाँहरूलाई थाहा छ। यो धेरै यसको बिचमा हाम्रा धेरै सरकारहरू बने, धेरै पार्टीहरू सरकारमा हामीले नेतृत्व गऱ्यौँ। धेरै अब सायद केही पार्टी बाहेक यो बिचमा नेतृत्व नगरेका कुनै पनि सरकार र कुनै पनि पार्टी छैन। तर हामी सबैले प्रयास गऱ्यौँ, त्यसलाई अन्तिम रूप दिन सकिएन। हामीले यहाँ जे जति कुराहरू राख्यौँ त्यस कारणले यसका पक्षहरू जति आउनुपर्छ भन्ने कुराहरूमा यहाँहरूले सुझाव राख्नुभएको छ। यो विधेयक सबैको सर्वस्वीकार्य, सबैको भावनाको प्रतिनिधित्व, सबैको अधिकारको सुनिश्चितता गरेर यो विधेयक आउने तयारीमा छ।
त्यस कारणले गर्दा आजसम्म जे जति कारणले ढिलो भयो म त्यतातिर जान चाहन्न। अब यो विधेयक छिटो ल्याउनका लागि म स्वयं, हाम्रो मन्त्रालय र वर्तमान सरकारले यसलाई प्रमुख प्राथमिकता राखेको छ। र यो मात्र होइन, हामीले अन्य विधेयकहरू पनि, अन्य ऐन नियमहरू पनि हामी संशोधन गर्ने क्रममा गइरहेका छौँ। वन तथा वातावरण मन्त्रालय यो वन ऐनमा पनि धेरै समस्याहरू आएका छन्, तर त्यसलाई पनि हामी सुधार गर्दैछौँ, त्यसलाई पनि संशोधन गर्ने क्रममा छौँ।
सोही क्रममा बोल्नुहुँदै प्रतिनिधि सभा सदस्य सुशीला श्रेष्ठले विधेयक पुनर्लेखन गरी चाँडोभन्दा चाँडो ल्याउन आग्रह गर्नुभयो।
मैले के मात्रै भने यो 4 पटक मन्त्रालयबाट अगाडि बढ्दै फर्किसके पछाडि यो चाँडोभन्दा चाँडो सदनमा आओस् र सदनमा आउँदाखेरि हामी अन्तर्राष्ट्रिय के अरे सभा सम्मेलन र सम्झौताहरूमा चाहिँ हामी हस्ताक्षर गर्छौँ, तर नेपालमा आइसके पछाडि चाहिँ कार्यान्वयन गर्दैनौँ। त्यसको लागि म महिलाको तर्फ पनि यही कुरा छ, जनजातिको तर्फ पनि यही कुरा छ र यस्तो काम धेरै भएको छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा गएर हामीले हस्ताक्षर गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने गरी ऐन कानुन विधेयकहरू बनोस् र मन्त्रीजी यसमा सचेत हुनुहुन्छ भन्ने मैले ठानेको छु। र अर्को कुरा भनेको चाहिँ अब यो आदिवासी जनजातिको सवाल गर्दाखेरि जन, जङ्गल र जमिन, त्यो चाहिँ आदिवासीहरूको हिजोदेखि पुस्तौँदेखि चाहिँ आवाज गरेको थातथलो हो। त्यो थातथलोको संरक्षण गर्ने जिम्मेवारी चाहिँ आदिवासी जनजातिहरूकै हुनुपर्छ भन्ने मेरो चाहिँ एकदम जोरदार माग पनि रहेको छ। र दोस्रो कुरा भनेको चाहिँ हामीले आदिवासीहरूको ज्ञान, सिप र त्यो रैथाने प्रवृत्तिलाई अगाडि बढाउने त भन्यौँ, तर त्यसको स्वामित्व दिने कुरा र अरू धेरै कुराहरूमा हामी चुकेको छौँ। यसलाई यो ऐन आइरहेको बेलामा अनुवंशिक स्रोत पहुँच, उपयोग र लाभको बाँडफाँडको यो आउँदाखेरि त्यो कुरामा चाहिँ एकदम धेरै ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। र अर्को कुरा भनेको यो जुन आएको छ, मन्त्रीज्यूलाई नै मैले सोधेँ, यसलाई नै फरवर्ड गर्ने कुरामा जनजाति पक्षका साथीहरू सहमत हुनुहुन्न, यसलाई चाँडोभन्दा चाँडो पुनर्लेखन गरियोस् र पुनर्लेखन गरिसके पछाडि यो चाहिँ के भने हिजो हामीले भनेको छौँ जसको सवाल हो उसले लेख्नुपर्छ, नियम कानुन त उसको लागि हो नि त। त्यसले गर्दाखेरि नियम कानुन त राज्यले बनाइदिने, लागे लाग, माने मान, नमाने नमान भन्ने परिस्थिति छैन। अहिले हामी लोकतन्त्रमा बाँचिरहेको छौँ। लोकतन्त्र भनेको चाहिँ हाम्रो अधिकार, जनताको अधिकार अथवा हामीले सामुदायिक हक र सामुदायिक न्यायको लागि सामाजिक न्यायमा काम गरिरहेको र त्यही आन्दोलनको पक्षपाती भएर हामी अगाडि बढिरहेको हुनाले यो ऐनले, यो विधेयकले त्यसलाई चाहिँ परिभाषित गरोस्।
अनुसन्धानकर्ता कैलाश राईले आदिवासी र स्थानीय समुदाय फरक भएकाले विधेयकमा पनि आदिवासीलाई छुट्याउनु पर्ने बताउनुभयो। उहाँले मस्यौदा विधेयकमा उल्लेख भए अनुसार स्थानीय समुदायले आदिवासीको अधिकारलाई छायामा पारेको भनाइ राख्नुभयो।
रिराइटको प्रक्रियामा हामी गएनौँ भने चाहिँ यो के पनि काम लाग्दैन है। त्यो रिराइट चाहिँ एकदमै गर्नु जरुरी छ भन्ने मलाई लाग्छ होइन। अर्को मेरो अब तेस्रो कुरा भनेको चाहिँ यो विधेयक आफैलाई चाहिँ हामीले रिराइट गर्ने हो भने त्यसको प्रक्रियाहरू एकदमै लामो हुन्छन् होला, विषयवस्तुहरूलाई हामीले कसरी समेट्ने भने लामो हुन्छ होला। त्यसमा चाहिँ हामीले विधेयक पास गर्ने हतारो भन्दा पनि त्यो विधेयक कस्तो बनाउने अनि पास गर्ने भन्नेमा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यस भन्नुको पछाडिको कारण चाहिँ यसो सरस्वती मात्रै अहिले हेर्दाखेरि 6वटा ऐनहरू चाहिँ ठ्याक्कै योसँग सम्बन्धित अहिलेलाई मैले सम्झेको कुरा चाहिँ पर्यावरण संरक्षण ऐन छ, वन ऐन छ होइन, वन्यजन्तु संरक्षण ऐन, अनि अर्को पारम्परिक ज्ञान र अभ्यास संरक्षण सम्बन्धी यो नीतिहरू जुन छन् प्रस्तावित, अनि औषधीय तथा सुगन्धित वनस्पति नीति लगायतका यस्तो खालको नीतिहरू चाहिँ सिधै यो अहिलेको विधेयकसँग गाँसिन्छन्, जसले चाहिँ एक अर्कालाई के गर्छ भन्दाखेरि आदिवासीभन्दा विरोधी खालको कानुनहरूलाई चाहिँ त्यहाँ लगेर इस्टाब्लिस गराउनलाई सघाउँछ जस्तो लाग्छ होइन। अब यो खालको हिसाबले हामीले जान सक्यो भने चाहिँ राम्रो लाग्छ, राम्रो हुन्छ होला भन्छु।
Indigenous Voice.
परम्परागत आदिवासी ज्ञानको व्यावसायिक प्रवर्धन गरेर अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सशक्तिकरण गर्ने अभियान नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाले सुरु गरेको छ। निडाले सिन्धुलीको मरेन गाउँपालिकाको वडा नम्बर 1 कातिकेमा खेर गइरहेको वनजन्य प्राकृतिक स्रोत साल तथा भोर्लाको पातको दुना टपरी बनाएर अपाङ्गता भएका व्यक्तिहरूलाई आर्थिक सशक्तिकरण गर्ने योजनासहित 15 दिने तालिम प्रदान गरेको छ। सो तालिमबाट अपाङ्गता भएका व्यक्तिहरू सिपयुक्त भए आर्थिक सशक्तिकरण हुने अपेक्षा गरिएको छ। थप समाचारका साथमा हाम्रो सहकर्मी सुजन सुनवारको यो रिपोर्ट।
सिन्धुलीको मरिणमा अपाङ्गता भएका व्यक्तिहरूका लागि परम्परागत ज्ञानमा आधारित दुना टपरी बनाउने तालिम प्रदान गरिएको छ। नेपाल आदिवासी जनजातीय अपाङ्ग संघ निडा सिन्धुलीको आयोजनामा 15 दिने दुना टपरी बनाउने तालिम प्रदान गरिएको हो। आदिवासी मगर र तामाङ बहुल रहेको सिन्धुलीको मरिण गाउँपालिका वडा नम्बर 1 का तिकेमा आयोजित तालिममा 26 जना अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता थियो। वनमा निशुल्क पाइने साल तथा भोर्लाको पातबाट बनाइने दुना टपरी जस्ता परम्परागत ज्ञान हाल लोपोन्मुख अवस्थामा पुगेको हुँदा यसको संरक्षण गरी स्थानीय अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सशक्तिकरणका लागि यो तालिम आयोजना गरिएको नेपाल आदिवासी जनजाति अपाङ्ग संघ सिन्धुलीका अध्यक्ष जीवन राणा मगरले बताउनुभयो। विवाह, भोज तथा पूजा अनुष्ठान लगायतका सांस्कृतिक क्रियाकलापमा अनिवार्य रूपमा आवश्यक पर्ने दुना टपरी पछिल्लो समयमा लोप हुँदै गएको छ। खास गरेर दैनिक व्यवहारमा प्लास्टिकका भाँडा बर्तनको प्रयोग बढेपछि दुना टपरी जस्ता परम्परागत ज्ञानमा कमी आएका कारण जलवायुजन्य प्रकोप बढेको अनुसन्धानहरूमा उल्लेख छ। यही तथ्यलाई ध्यानमा राखेर नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाले बागमती प्रदेश सामाजिक विकास कार्यालयको आर्थिक सहयोगमा सो तालिमको आयोजना गरेको हो। दुना टपरी जस्तो परम्परागत ज्ञानलाई व्यावसायिक बनाउन प्रविधिको प्रयोग गरेर थप गुणस्तरीय बनाएर व्यावसायिक बनाउन सकिने तालिमकी प्रशिक्षक भावना पुलामी मगरले बताउनुभयो।
आउँदाखेरि लाग्थ्यो मलाई कस्तो के कस्तो ठाउँ हो, कस्तो के गरी सिकाउने, कस्तो कस्तो अपाङ्ग होला भन्ने त्यस्तो महसुस भइराखेको थियो। एकदमै कस्तो कस्तो भएर आएको थियो। यहाँ आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने जस्तै एउटा हात नहुने, एउटा खुट्टा नहुने र अनि कोही कान नसुन्ने, कोही आँखा नदेख्ने, त्यस्ता त्यस्ता सहभागीहरू आउनुभयो र उहाँहरूले सिक्नुभयो। मलाई उहाँहरूलाई देखेर धेरै नै माया लाग्यो। अनि जस्तै उहाँहरूले चाहिँ आमाहरू आउनुहुन्थ्यो, उहाँहरूले परम्परागत चाहिँ यो दुना टपरी चाहिँ सिलाइराख्नु भएको रहेछ। जस्तै हामीले गाउँघरमा सिलाउँदाखेरि चाहिँ पत्ता नगन्ने, जति पनि ल्याएको हुन्छ, जस्तै वनबाट ल्यायो जति मन लाग्छ उति पत्ता हाल्ने र पत्ताको महत्त्वै थाहा नहुने। पत्ताको महत्त्व थाहा नभएपछि उहाँहरूले चाहिँ जति आफ्नो घर गृहस्थीको लागि मात्रै जति मन लाग्छ उति गाँस्ने र जस्तो मन लाग्छ त्यस्तो गाँस्ने, आफ्नो लागि मात्रै युज गर्नुहुन्थ्यो। र मैले यहाँनिर जब यो तालिम सिकाउँदै जाँदाखेरि उहाँहरूले चाहिँ कस्तो भने उहाँहरूलाई मैले सुरुमा त पात टिप्ने तरिका सिकाएँ। पत्ता टिप्दा पनि उहाँहरूले चाहिँ एकदमै जस्तो मन लाग्छ उस्तै ल्याउनुहुन्थ्यो होइन। पत्ताहरू चाहिँ एकदम कोही च्यातेको हुन्थ्यो, कोही कस्तो हुन्थ्यो, त्यसरी होइन। पत्ता टिप्दाखेरि पनि हामीले कुनै पनि बिरुवालाई असर नपर्ने तालले त्यो बिरुवालाई चाहिँ त्यो भनेको हाम्रो एकदमै यो के अरे सालको पात भनेको, सालको बुट्टा, कुनै पनि बिरुवा भनेको हामीले चाहिँ जुनसुकै बिरुवालाई पनि बचाउनुपर्छ र त्यो बिरुवाबाट के चाहिँ हामीले लिएर फाइदा हुन्छ त्यो चिजलाई चाहिँ हामीले एकदम सुरक्षित साथ एकदमै सदुपयोग गरेर चाहिँ टिप्नुपर्ने हुन्छ।
दुना टपरी बनाउन पात सङ्कलनदेखि टपरी निर्माणसम्मको चरणमा विशेष सिप आवश्यक पर्ने बताउनुभयो। परम्परागत सिपमा आधारित दुना टपरीलाई आकर्षक बनाउन हाइड्रोलिक मेसिनको प्रयोग गरी बनाइने सिप सिकाइएको थियो। तालिमबाट त्यस भेगका अपाङ्गता भएका व्यक्तिहरूमा आर्थिक सशक्तिकरण हुने अपेक्षा सहभागीहरूको थियो। तालिममा सहभागी मध्येकी एक विष्णुमाया बल पनि एक हुनुहुन्छ। प्राकृतिक विपत्तिबाट घाइते भएकी विष्णुमायाले एउटा खुट्टा गुमाउनु भएको छ। खुट्टाविहीन विष्णुमाया अपाङ्गता भएपछि कामविहीन हुनुभएको थियो, तर यो तालिमपछि सहारा मिलेको बताउनुहुन्छ।
अब अरू काम गर्नु सक्दैन, यो डुना टपरीले अलि हुन्छ लाग्यो मलाई त। अब डुना टपरी बुनेर अलिअलि खर्च पैसा आउने बाटो हुन्छ कि भनेर आशा।
तालिमपछि विष्णुमायाले टपरी बनाउने हाइड्रोलिक मेसिन समेत चलाउन थाल्नु भएको छ। यसरी नै स्थानीय सहभागीहरूले दुना टपरी तालिमबाट धेरै कुरा सिकेको बताउनुहुन्छ।
तालिम गर्दै गर्दैखेरि चाहिँ हामीले योभन्दा तालिम नआउँदा अगाडि चाहिँ हामीलाई केही पनि यस्तो टोपरी त सिलाउन आउँथे र पनि हामीलाई यस्तो तरिकाहरू थाहा थिएन। यो चार पाते भन्ने चाहिँ हामीलाई थाहा नै थिएन होइन। त्यस्तो दुईवटा पातको अनि त्यस गरेर 10वटा पातहरूको चाहिँ हामीले सिलाउने गर्थ्यौँ योभन्दा अगाडि। तालिम आइसकेपछि चाहिँ हामीले चार पातेको पनि राम्रोसँग म्याडमहरूले सिकाउनु भयो, हामीले त्यो पनि जान्यौँ। अनि त्यस पछाडि हामीले 8 पातेको पनि सिलायौँ। अनि त्यस पछाडि अहिले हामी 10 पाते अनि 4 कुने सिलायौँ।
अनि फरक छ अहिले यो तालिम लिइसकेपछि चाहिँ हामीले अब पातहरूमा पनि अब हामीले पहिला थाहा थिएन यति धेरै कति पात हाल्दाखेरि चाहिँ कति टोपरी हुन्छ भन्ने पनि हामीलाई थाहा थिएन। अनि यो तालिम सिकेपछि चाहिँ हामीलाई 8 पातको पनि टपरी हुने रहेछ, अनि फेरि 4 पातेको पनि टोपरी हुने रहेछ भन्ने कुरो पनि हामीलाई त्यो पनि थाहा भयो तालिम सिकेपछि।
तालिममा सहभागीहरूलाई यसै साता मरिण स्थित कात्तिकेमा आयोजित एक समारोहमा सहभागीहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। प्रमाणपत्र वितरण गर्ने समारोहमा मरिण गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हिराबहादुर गुरुमाछानले निडाको कामबाट आफू प्रभावित भएको बताउँदै आवश्यक सहयोग गर्ने बताउनुभयो।
जहाँ कि हामी वडा अध्यक्षले सुशासन प्रवाह गर्ने क्रममा चाहिँ हामीले महिला, बालबालिका, विशेष गरी अपाङ्गता भएको व्यक्तिहरूको लागि हामीले सरकारले दिने, सरकारले खेल्ने भूमिकाको बारेमा के हो त भन्ने सन्दर्भमा चाहिँ अत्यन्तै यहाँ चाहिँ सिन्धुलीमा चाहिँ हाम्रो के अरे जीवन राणा सरले चाहिँ उहाँ केन्द्रीय स्तरको चाहिँ समितिमा हुनुहुँदो रहेछ र यहाँ हामी समन्वय भइसकेपछि उहाँले नै म छिटोभन्दा छिटो चाहिँ सिन्धुलीमा आएर सिन्धुली अपाङ्गता सङ्घ चाहिँ दर्ता गर्छु भन्नुभयो। मैले एकदम ल ओके छ, ठिक छ भनेर तुरुन्तै ठुलो रकम छुट्याउन नसके पनि जुन कार्यक्रमलाई प्रभाव पार्नका लागि उत्साहित होस्, यहाँको अपाङ्गता भएका व्यक्तित्वहरूलाई चाहिँ भोलि जीविकोपार्जन गर्नका लागि विभिन्न खाले सिपमूलक तालिमहरू चाहिँ सृजित गर्नका लागि चाहिँ के हो त भन्दाखेरि थोरै भोलममा भए पनि मैले वडाबाट रकम चाहिँ छुट्याउने थालेँ र अनि हामी नजिक भए सरकार र चाहिँ यो अपाङ्गता सङ्घ सिन्धुली चाहिँ नजिक भइसकेपछि के हो त भन्दा वर्षै साल हामीले सानातिना कार्यक्रम गर्दै आएको छ। सुरुको सालमा हामीले यहाँहरूले आयोजना गरेर के छ अपाङ्गता भएको व्यक्तिहरूको क्षमता विकास सम्बन्धी तालिम दिनुभयो, अन्तर्क्रिया तालिम, जहाँ चाहिँ उहाँहरूले शीर्षकमा राख्नु भएको थियो क्षमता विकास भन्ने नै राख्नु भएको थियो। र दोस्रो लटमा हामीले माउरी पालन गर्ने तालिम के त भन्दा अपाङ्गता भएका व्यक्तित्वहरूले पनि के हो त घार बनाएर माउरी पाल्न सक्छ र जसको कारण आय आर्जन हुन्छ भन्ने हिसाबले त्यो खालको कार्यक्रम गरेँ। र यसै पालो पनि अलिकति अगाडि धुपी बनाउने कार्यक्रम गर्नुभयो, लगायतको कार्यक्रमहरू क्रमिक रूपमा गर्दै हुनुहुन्थ्यो। र अहिले भर्खरै पनि चाहिँ प्रदेश कार्यालय, सामाजिक विकास कार्यालय प्रदेश हेटौँडाबाट चाहिँ यहाँले कार्यक्रम ल्याउन सफल हुनुभयो। हामीले सिफारिस दियौँ र अहिले कार्यक्रम आज समापन पनि हुँदैछ, जसमा हजारौँ दुना टोपरीहरू पनि चाहिँ यहाँहरूले उत्पादन गरिसक्नु भएको छ यहाँहरूको सहभागितामा।
यसरी नै नेपाल आदिवासी जनजाति महासंघ बागमती प्रदेशका अध्यक्ष काजीमान थिङले आदिवासीका थुप्रै ज्ञान प्रणाली रहेको बताउनुहुँदै यसको संरक्षण गर्ने काम सराहनीय भएको बताउनुभयो। आदिवासी जनजातिहरूले गर्दै आएको दुनाटपरी तालिम परम्परागत ज्ञान र आधुनिक प्रविधिको मिश्रित रूप भएको बताउँदै उहाँको जीवनमा सहयोग पुग्ने धारणा राख्नुभयो।
आदिवासी जनजातिको ज्ञान र सिपमा आधारित दुना टपरी बनाउने, विशेष गरी सालको पातको चाहिँ दुना टपरी बनाउने तालिमको अन्तिममा छौँ। यो तालिम चाहिँ आदिवासी जनजाति अपाङ्ग सङ्घ भन्ने एउटा सिन्धुली भन्ने एउटा चाहिँ संस्था छ। यो आदिवासी जनजाति अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ संस्था हो र यो संस्था चाहिँ यही मरिम गाउँपालिका वडा नम्बर 1 मा नै दर्ता भएको र यहाँनिर चाहिँ 25 जना अपाङ्गता भएको आदिवासी जनजातिहरू हुनुहुन्छ, मगर तामाङ समुदायको हुनुहुन्छ र उहाँहरूको लागि चाहिँ यो विभिन्न खालको कार्यक्रमहरू, क्षमता विकासको कुराहरू गर्ने सिलसिलामा चाहिँ यसपालि यो बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक विकास कार्यालयको आर्थिक सहयोगमा यो दुना टपरी बनाउने 15 दिने तालिम यही 2082 साल ज्येष्ठको 10 गतेबाट यहीँनिर प्रारम्भ भएको थियो र आज चाहिँ 15औं दिन अन्तिममा आज चाहिँ समापनको समयमा छौँ। र यो तालिम चाहिँ विशेष गरेर हाम्रो अपाङ्गता भएको व्यक्तिहरू बाहिर गएर काम गर्नलाई गाह्रो हुने, वर्षाको समयमा अथवा चाहिँ हिँडडुल गर्नलाई अप्ठ्यारो हुने परिस्थितिमा पनि घरैमा बसेर पनि काम गर्न सक्ने र हामीले परम्परागत रूपमा चाहिँ आदिवासी जनजातिहरूले गर्दै आइरहेको, हामीले गर्दै आइरहेको यो दुना टपरा बनाउने र हाम्रो चाहिँ सांस्कृतिक सामाजिक यस्तो चाडपर्वहरूमा चाहिँ प्रयोग गरिने खालको चाहिँ यस्तो चाहिँ दुना टपरीहरू बनाउने हाम्रो चाहिँ पुरानो नै यो चाहिँ ज्ञान सिप नै हो। त्यसैमा आधारित भएर चाहिँ यसलाई अलिकति आधुनिकीकरण र व्यावसायिक गर्ने भन्ने हिसाबले चाहिँ यो 15 दिने तालिम चाहिँ सञ्चालन भएको हो।
आदिवासी जनजातिका धेरै प्रकारका ज्ञान तथा सिप हुन्छन्। यस्तो सिपलाई व्यावसायिक बनाउने यो अभियान आफैमा स्तुत्य रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तह तथा नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ जस्ता संस्थाको साझा पहल र समन्वयमा धेरै कुरा गर्न सकिने सम्भावना रहन्छ। क्यामेरामा शैलेश डङ्गोलका साथमा सुधन सुनवार, मरिण, सिन्धुली।
Indigenous Voice.
Sunuwar जातिको राष्ट्रिय सांस्कृतिक सम्मेलन सम्पन्न भएको छ। शनिबार सुनुवार सेवा समाजको आयोजनामा पहिलो पटक राष्ट्रिय सांस्कृतिक सम्मेलन भएको हो। कोटेश्वर स्थित सुनुवार सेवा समाजको सभा हलमा आयोजित सम्मेलनको उद्घाटन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै प्रतिष्ठानको उपाध्यक्ष गुरुङले आदिवासी जनजातिहरूको महत्त्वपूर्ण विषय भनेको पहिचानको विषय भएको धारणा राख्नुभयो। उहाँले प्रतिष्ठानले आदिवासी जनजातिको संस्कार संस्कृति संरक्षणका लागि हरेक तवरबाट काम गरिरहेको समेत जानकारी दिनुभयो।
पहिचान चाहिँ तपाईँको भाषासँग संस्कृतिसँग जोडिएको हुन्छ। हामी गुरुङहरूको भाषामा एउटा चलन छ जसलाई चाहिँ के भयो, हाम्रो एउटा तथ्य कथ्य के छ भन्नु होला भने पे मसा छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मी ममु भन्ने चाहिँ हाम्रो चलन छ। त्यो भनेको के भन्नु होला भने पे भनेको कसैको शास्त्र हरायो भने पे मस्या लु ममु, उसको संस्कृति या छ्याप भन्छ नि, परम्परा नै हराउँछ। कसैको परम्पराहरू थितिहरू नै हरायो भने चाहिँ त्यसको संस्कार र संस्कृति नै हराउँछ। संस्कार र संस्कृति नै नभएको मानिस भनेको चाहिँ त्यो मान्छेको अस्तित्व नै हराउँछ भन्ने हाम्रो एउटा गुरुङहरूको भाषामा चलन छ। त्यसरी नै यहाँ चाहिँ धेरै विद्वान साथीहरू जो चाहिँ तपाईँको यो भाषालाई बचाउनको निम्ति डाक्टर लाल रापाचाज्यू जो आजौरा प्रतिष्ठानमा पनि लामो समय काम गरेर खास गरिकन अध्ययन र अनुसन्धानको क्षेत्रमा उहाँको धेरै ठुलो चाहिँ तपाईँको अनुभवहरू पनि छ। म उहाँलाई विशेष निवेदन पनि गर्न चाहन्छु, अहिले हामी आइसकेपछि प्रतिष्ठानलाई अलिकति कसरी राम्रो गर्न सकिन्छ भनेर मेरो सदस्य सचिवज्यू पनि मगर सङ्घको अहिलेको अध्यक्षज्यू हुनुहुन्छ। त्यसैले हामी अलिकति उमेर पनि भएको, यसलाई अलिकति नजिकबाट देखेको मान्छेहरू भएको बखतमा बिचमा चाहिँ प्रतिष्ठानको चाहिँ कसरी बचाउन सकिन्छ भन्ने सन्दर्भहरू थियो भने अहिले त्योभन्दा अलिक अर्को परिवेशहरू भएको हुनाले चाहिँ यो संस्कृतिहरू जोगाउनको निम्ति, आदिवासी जनजातिहरूलाई अगाडि बढाउनको निम्ति, राज्यको सबै अङ्ग र तहमा उनीहरूको उपस्थिति देखाउनको निम्ति के गर्न सकिन्छ त्यसका निम्ति चाहिँ प्रतिष्ठान सधैँ सुनुवार सेवा समाजसँग साथमा रहेको बेहोरालाई म निवेदन गर्न चाहन्छु। र आजको जुन चाहिँ सुनुवार जातिको राष्ट्रिय सांस्कृतिक सम्मेलनबाट जे निष्कर्षहरू निक्लन्छ, जसरी यो सुनुवारहरूको संस्कृतिलाई जोगाउनको निम्ति आजको सन्दर्भमा जे जे अवयवहरूको चाहिँ आवश्यकताहरू पर्छ, जे खालको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ इनिसिएसनहरू चाहिँ सुनुवार सेवा समाजले लिनुपर्छ र त्यहाँ कहीँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको पनि स्पेसहरू रह्यो भने हामीले पनि तपाईँहरूसँग सँगै काम गर्ने परिवेशहरू रह्यो भने हामी सदा सर्वदा तपाईँहरूको साथमा रहेको कुरालाई म फेरि पनि यहाँहरूसँग राख्दै।
उक्त सांस्कृतिक सम्मेलनमा विभिन्न जिल्ला र स्थानीय तहका सुनुवारहरूको उपस्थिति रहेको थियो। सांस्कृतिक सम्मेलनले विशेष गरी सुनुवार भाषा संरक्षण र प्रवर्धनमा सघाउ पुग्ने सुनुवार सेवा समाजका अध्यक्ष तथा कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अमृत बहादुर सुनुवारले बताउनुभयो। उहाँले पछिल्लो समय सुनुवार भाषा तीव्र गतिमा लोप हुँदै जानु सुनुवार समुदाय आफ्नो भूमि भूभागबाट टाढिनुले चुनौती थप्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो।
हाम्रो अग्रजहरूले जे जति गरिराख्नु भएको छ उहाँहरूको कामप्रति उच्च सम्मान व्यक्त गर्दै अब नयाँ पुस्ताको लागि हामीले केही गर्नुपर्ने अवस्था छ। अहिले तपाईँ हाम्रो माझ सबैभन्दा चुनौतीको विषय भनेको हामीलाई जसरी हिजो हाम्रो पूर्वजहरूले, हाम्रो अग्रजहरूले, हाम्रै बाजे बजु जिजु बाजेहरूले अथवा हाम्रा बुबा आमाहरूले जसरी हाम्रो सुनुवारको मौलिक संस्कृति, परम्परागत ज्ञान, सिप अभ्यासहरू, हाम्रो मातृभाषाहरू तपाईँले हामीलाई हस्तान्तरण गर्दै आउनुभयो। अब हामीमा के चुनौती छ भने जसरी हाम्रो अग्रजहरूले हामीलाई हस्तान्तरण गर्नुभयो त्यसै गरी हामीले हाम्रो दोस्रो पुस्तालाई अथवा हाम्रो छोरा छोरी, नाति नातिना पनाति पनिता पनातिनालाई जसरी हाम्रो अग्रजहरूले पूर्वजहरूले हामीलाई हस्तान्तरण गर्नुभएको थियो, अब हामीले त्यो हस्तान्तरण गर्न सक्ने कि नसक्ने त्यो बिचमा हामी उभिएका छौँ। किनभने समय परिस्थिति बदलिँदो छ। हिजोको अवस्था फरक थियो, आजको अवस्था फरक छ। आज हामी विज्ञानको एकदमै जर्मराउँदो अवस्थामा छौँ। सञ्चार प्रविधिलाई हेर्ने हो भने यति धेरै फड्को मारिसक्यो कि आज हामी क्षणभरमै संसारको कुनै पनि कुना देख्न पनि सक्छौँ, त्यहाँ बस्ने आफन्त इष्टमित्र साथीभाइसँग बोल्न पनि सक्छौँ र त्यहाँ के भइराखेको छ भन्ने कुरा हामीले क्षणभरमै त्यहाँका चाहिँ सारा गतिविधिहरू समाचारहरू सुन्न हेर्न सक्ने स्थिति छ। हिजो त्यो थिएन। हिजो हामी जुन गाउँमा बस्थ्यौँ हामीलाई त्यो गाउँ नै हाम्रो लागि संसार थियो, त्यो गाउँमा गरिने अभ्यास नै हाम्रो लागि पर्याप्त थियो, त्योभन्दा बाहिर हामी निस्किन सक्ने स्थिति थिएन। हामी जुन गाउँमा जुन संस्कृतिहरू मान्दथ्यौँ त्यो संस्कृति नै हामीलाई हाम्रो लागि चाहिँ सबै थोक थियो। तर आजको नयाँ जेनेरेसन के चाहन्छ भन्दाखेरि यो बढ्दो सूचना प्रविधिलाई प्रयोग गर्दै अथवा अहिलेको समय परिस्थिति अनुसार अबको दोस्रो पुस्ताहरू, अबको नयाँ जेनेरेसनहरू चाहिँ क्षणभरमै उसलाई संसारभरिको कुरा जान्नुपर्ने अवस्था छ, जान्नुपर्ने उसको चाहिँ चाहना। हरेक जात जाति समुदाय वर्ग अथवा के के भइराखेको संसारमा ऊ आज आफ्नो समुदायभन्दा बाहिरको समुदायको बारेमा बुझ्न जान्न चाहने चाहिँ तपाईँको संस्कारहरू यतिखेर चाहिँ तपाईँको संस्कृतिहरू सिर्जना भएको छ, त्यो किसिमको चेतनाहरू सिर्जना भएको छ, त्यो किसिमको विकासहरू सिर्जना भएको छ। त्यो अर्थमा मैले अघि भने कि हामीलाई जसरी हाम्रो पूर्वजहरूले अग्रजहरूले हाम्रो मातृभाषा सुनुवार भाषा, सुनुवार संस्कृति संस्कार परम्परागत ज्ञान सिप अभ्यासहरू, खेती प्रणालीहरू, जीवन पद्धतिका प्रणालीहरू हामीलाई जसरी हस्तान्तरण गर्नुभयो, अब हामीले हाम्रो दोस्रो पुस्तालाई त्यही ढङ्गबाट हस्तान्तरण गर्न चाहिँ एउटा चुनौती हुँदै आएको म देख्छु।
सोही अवसरमा सुनुवार अभियन्ता डाक्टर लाल रापचा सुनुवारले सुनुवार भाषा लोप हुँदै जानुले सुनुवार समुदायमा चुनौती बढ्दै गएको बताउनुभयो। उहाँले भाषालाई संरक्षण र दस्तावेजीकरण गर्नका लागि शिक्षा र अनुसन्धानमा जोड दिनुपर्ने बताउनुभयो।
तपाईँ हामी सबैले यो कुरालाई चाहिँ अब प्रत्येक गाउँ बस्ती, विद्यालय शिक्षामा र आजौरा प्रतिष्ठानदेखि लिएर यो देशको प्रोभिन्सदेखि लिएर हरेक ठाउँमा हामीले हाम्रो सांस्कृतिक अधिकारको कुरा, भाषिक अधिकारको कुरा चाहिँ हामीले अगाडि बढाउनको लागि आजको सांस्कृतिक सम्मेलनले महत्त्वपूर्ण अर्थ राख्छ भन्ने क्रममा यो पहिलो सेसन भनिरहनु भएको छ। त्यसमा मैले यहाँहरूलाई, तपाईँ हामी सबैलाई शुभकामना दिएँ, प्रयास गर्दछौँ र हाम्रो उपाध्यक्षज्यूको उपस्थिति जो गुरुङहरूको डाक्टर टेकबहादुर गुरुङ भन्नेले अहिले खतरा जेनेटिक स्टडीको फाइन्डिङ्स लिएर आउनु भएको छ, हिस्ट्रीमा पिएचडी गर्नुभएको चाइनाबाट, कोकोली मार्सोबाट 10,000 वर्ष पहिले गुरुङहरूको यी कोरिडोरबाट नेपाल प्रवेश भएको भन्ने थियोरीहरू आइरहेको छ र हाम्रो पनि त्यो कुराहरू अब हामीले गर्नुपर्ने हुन्छ। भाषिक रूपमा त हामी साइनो टिबेटो बर्मन फ्यामिलीभित्रको मान्छे हौँ, त्यो पक्का छ। अब हामीले हाम्रो जेनेटिक यो स्टडीहरू पनि ओ ग्रुप हो कि होइन हाम्रो ह्याप्लो ग्रुप भनेर पत्ता लगाउनु पर्ने दिनहरू आएको रहेछ र त्यही समूह अन्तर्गत हाम्रो रेशम गुरुङ यहाँ हुनुहुन्छ। खास अब तमु हो उहाँहरू, होइन, तमु भन्छ हामी कोइच भने जस्तो, होइन। र यो कोइच शब्द चाहिँ अहिलेसम्म कहीँ पनि लेखिएको छैन, प्रयास गर्दैछ आजौरा प्रतिष्ठानले, होइन, कोइच शब्दलाई पनि रिभाइभ गर्नको लागि र हाम्रो नागरिकता र पासपोर्टमा पनि कोइच शब्द अब आउँछ भन्ने मलाई विश्वास छ। हामीले धेरै प्रयास गरिरहेका छौँ।
सांस्कृतिक भन्ने बित्तिकै हाम्रो एउटा पहिचान हो। त्यसभित्र भाषा पर्छ, संस्कृति पर्छ, संस्कार पर्छ, हाम्रो वेशभूषा पर्छ, हाम्रो लवाइ खुवाइ पर्छ, हाम्रो जीवन पद्धतिहरू पर्छ, जीविकोपार्जनहरू पर्छ, परम्परागत हाम्रो जे जे छ, हाम्रो खानपान पर्छ, हाम्रो भूमि पर्छ, भूमि अधिकारको कुराहरू होला र जमिन जङ्गलको कुरा होला, खोला नालाको कुरा होला, हाम्रो संस्कार संस्कृतिको कुरा होला। यो कुराहरू सबैलाई हाम्रो चाहिँ सांस्कृतिकभित्र अटेको छ। त्यही भएर हाम्रो पोइम ग्यामी नासो, हाम्रो विश्वास आस्था, हाम्रो प्रकृति जुन चाहिँ पुर्खाहरूको कुरा आउँछ, यो सबै चिजलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ र यसको लागि चाहिँ राज्यले के गरेको छ र देश चाहिँ एउटा सङ्घीयतामा जाँदै गर्दाखेरि गणतन्त्र आयो 10 वर्ष जनयुद्धपछि र त्यो पछि चाहिँ हाम्रो उपलब्धिहरू के के हुन् त? हाम्रो एउटा सिङ्गो समुदायलाई हाम्रो 59वटा जातिलाई चाहिँ सूचीकृत गरेको छ र त्यो सूचीकृतभित्र पनि अल्पसङ्ख्यक, सीमान्तकृत, लोपन्मुख होला छन्। यो भित्र पनि उनीहरूको चाहिँ भाषा, संस्कार, संस्कृतिलाई चाहिँ जोगाउनु हामी आफै पनि हो र सरकार र राज्य आफै पनि एउटा बाध्यकारी हो। जुन चाहिँ हाम्रो ILO 169 र UNDRIP अनुसारको चाहिँ जुन सी र हाम्रो महासन्धिहरू छन्, नेपाल सरकारले स्वीकारेको अन्तर्राष्ट्रिय संयन्त्रहरू छन्, त्यो अनुसार चाहिँ हाम्रो मौलिक अधिकार चाहिँ कहाँनिर छ त? यो कुराहरूलाई खोज्न जरुरी छ।
यसैगरी सम्मेलनमा बोल्नुहुँदै नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी राजेन्द्र सुनुवारले नयाँ पुस्तामा भाषा, संस्कार, संस्कृति पुस्तान्तरण गर्न नसके केही वर्षमा सुनुवार जाति हुँ भनेर चिनाउन कठिन हुने बताउनुभयो। उहाँले भाषा संरक्षणमा सुनुवार समुदाय नै लाग्नुपर्नेमा जोड दिनुभयो।
सुनुवार जातिको राष्ट्रिय सांस्कृतिक सम्मेलन छ, यसको चाहिँ मुख्य अर्थ राख्नुपर्छ। यसले यो सम्मेलन भइसकेपछि यसले दुई चारवटा कुराहरू चाहिँ कङ्क्रिट रूपमा उठाउनुपर्छ र त्यो कुरा चाहिँ एउटा ट्याक्टिकल लेभल, तल्लो लेभलसम्म पुग्नुपर्छ। त्यसको लागि हामीले मेनली चाहिँ तिनवटा कुरा भन्छ हाम्रो मिलिट्रीमा। एउटा चाहिँ के हुन्छ भने मेनली स्ट्राटेजिक लेभल, रणनीतिक लेभलको कुरा आउँछ। त्यसमा चाहिँ प्लानिङदेखि लिएर इकोनोमीदेखि लिएर यो सम्मेलनले उठाएको कुरा, यसबाट आएका कुरालाई कसरी हामीले सम्बोधन गर्ने र यसलाई कसरी सहज गर्ने। स्ट्राटेजिक लेभलमा हामी एउटा साँगुरो रूपमा मात्र नगएर अन्य जनजाति र हाम्रो संस्कृति जस्तो अन्य संस्कृति वाइड रूपमा जानको लागि यसले चाहिँ एउटा रणनीतिक रूपमा कस्तो किसिमको भूमिका खेल्नुपर्ने त्यो चाहिँ बनाउनु पर्ने जरुरी देख्छु मैले। र त्यो रणनीतिलाई बिचको मान्छे जो चाहिँ अपरेसन लेभल भन्छ त्यसलाई चाहिँ भनौँ, अब हाम्रो बुढोपाकालाई रणनीतिक लेभल भनौँ भने हाम्रो मध्यम लेभलका मान्छेले कसरी चाहिँ त्यसलाई चाहिँ भने बुझ्ने, कसरी त्यो कुन तरिकाले आफ्नो अवधारणा बनाउने, त्यो चिजमा मध्यम लेभलले अपरेसन लेभलको मान्छेले बुझ्नु पर्यो। र यसरी स्ट्राटेजिक लेभल र अपरेसन लेभलबाट अन्तिममा चाहिँ ग्राउन्डमा चाहिँ ट्याक्टिकल लेभलमा मान्छेले हाम्रो ग्रास लेभलमा हाम्रो गाउँ ठाउँ समाजसम्म पुग्नु पर्यो, हरेक सुनुवारको दिमागमा पुग्नु पर्यो।
अर्का वक्ता नेपाल सरकारका सहसचिव रामप्यारी सुनुवारले भाषा जोगाउनका लागि आफ्ना बालबालिकालाई घरबाटै भाषा सिकाउन आवश्यक भएको भनाइराख्नुभयो। उहाँले वर्तमान प्रविधि र विश्वसँगको प्रतिस्पर्धाले गर्दा मातृभाषा भन्दा पनि अंग्रेजी भाषाको मोहमा अहिलेका पुस्ताहरू लागिरहेको बताउनुभयो।
हाम्रो संस्कृतिलाई बचाइराख्नको लागि सबैभन्दा अगाडि हाम्रो नानीहरूलाई हामीले आफ्नो भाषामा बोल्न सिकाएको छौँ कि छैनौँ? आज हामी सबैले घर परिवारमा हेऱ्यौँ भनेदेखि सानो सानो नानी बाबु सबैजनालाई हामीले गुड मर्निङ भन्न सिकाउँछौँ, तर नमसेवल चेरेदुम भन्न सिकाउँदैनौँ। किन त्यो सिकाउँदैनौँ भन्दाखेरि हाम्रो नानी बाबुहरू चाहिँ अङ्ग्रेजीमा जान्ने हुन्, विश्व चाहिँ भनौँ न बजारमा हाम्रो बच्चाहरूले पनि त्यो किसिमको प्रतिनिधित्व गर्न सकुन्, विश्व बजारमा उनीहरूको पनि एउटा स्थान रहोस् भनेर हामी सानैदेखि अङ्ग्रेजी सिकाउँछौँ। त्यसरी अङ्ग्रेजी सिकाइराख्दाखेरि हामीले हाम्रो भाषा सिकाउनुपर्छ, किनभने म को हुँ भन्ने कुरा चाहिँ पहिला सुरु हाम्रो भाषाबाट सुरु हुन्छ भन्ने कुरा चाहिँ बिर्सिसकेका छौँ। त्यही भएर सुरुमा चाहिँ हामीले आफ्नो घरबाटै भाषा संस्कृतिको जगेर्ना गर्नको लागि घरबाटै सुरु गर्नुपर्छ। र अहिले यहाँनिर उभिरहेर भन्दाखेरि हाम्रो वर्षमा अब दुईपल्ट भनौँ न उधौली उभौली हुन्छ, तर त्यो उधौली उभौलीमा हाम्रो बच्चाहरूलाई कति हामीले संलग्न गर्न सकेको छौँ भन्दाखेरि सक्दैनौँ, सकेका छैनौँ भन्छु होइन। तर अलिकति हाम्रो चाहिँ यो पूजाआजाको साथसाथै नाचगान पनि हुने भएको हुनाले तन्नेरीहरू अलिकति लाग्छन् त्यहाँतिर। पछिल्लो समयमा अलिकति चेतना जागृत भएको पनि देखिन्छ, तर वास्तवमै यसलाई अभियानको रूपमा लैजानको लागि र यसलाई बचाएर राख्नुपर्छ भनेर चेत फैलाउनको लागि चाहिँ पहिला सुरु हामी अभिभावकहरूकै दायित्व हो।
दुई सत्रमा भएको कार्यक्रमको दोस्रो सत्रमा सुनुवार आदिवासीहरूको मूर्त अमूर्त सम्पदाहरूका विषयमा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पुरातत्व अधिकृत भीष्मा बास्कोटा र सुनुवार सेवा समाजका महासचिव उत्तम सुनुवारले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
यसलाई पनि राष्ट्रिय सूचीकरण गर्न सकिन्छ। यो देख्दाखेरि सानो चिज छ, के के चाहिन्छ त यो बनाउन? एउटा कुरा, कहाँ पाइन्छ यो सामग्री, कसले उत्पादन गर्छ? हेर्नुहोस् है, अनि कुन कुन ठाउँमा विस्तारित छ, किन बनाइने, कसले बनाइने, कसरी बनाइने, अनि यो ज्ञान कसरी पुस्तान्तरण हुँदै आएको छ। हेर्नुहोस् है, यही चिजलाई मैले तपाईँले दिएको चिजलाई, अनि यसको संरक्षण उत्पादन गर्न समस्या पनि छ कि छैन, अनि यसको संरक्षण गर्ने कुनै संस्था निकाय छ कि छैन, होइन? अनि यसको चुनौती छ भने चुनौतीलाई हल गर्न के के गर्नु भएको छ, पहल के के गर्न सकिन्छ हो यो कुरा पनि। र यसको बारेमा कसैले लेखेको छ, यो लेखेको छ भने पूर्व साहित्य कहाँ कसले के नामको किताबमा लेखेको छ, होइन? अनि यसलाई सूचीकरण गर्नुपर्छ भनेर कसले चाहिँ तपाईँको त्यो सूचना सङ्कलन गर्ने हो त? हो, उसको नाम पनि चाहियो, उहाँको पद चाहियो, अनि उहाँ कुन समुदाय अथवा कुन संस्थासँग आबद्ध हो, उहाँहरूले यसलाई सूचीकरण गर्न सहमति लिएको हो कि होइन, यो बनाउने मान्छेसँग, समुदायसँग। अनि यसको भिडियो खिच्या छ भने त्यो भिडियो खिच्न सहमति लिएको हो कि होइन कसैले, त्यो कुरा पनि खुलाउनु पर्यो। अनि यसलाई सूचीकरण गर्नलाई जसले उत्पादन गर्ने हो त्यो समुदायले सहमति दिएको हो कि होइन, अनि त्यो यसको फोटो खिच्ने मान्छेले सहमति दिएको हो कि होइन, यसको भिडियो बनाउने मान्छेको सहमति छ कि छैन, अनि यसलाई सूचीकरण गर्न आवश्यक पर्यो भनेर सिफारिस गर्ने कोही गाउँपालिका नगरपालिका छ कि छैन। हेर्नुहोस् है, यही चिज क्या।
आठ भाइ चन्दी हो भन्छन्, तर आठ भाइ चन्दी के हो भनेको पनि थाहा छैन, उहाँहरूलाई थाहा छैन। अनि मैले एउटा प्रीतिको चाहिँ एउटा डकुमेन्ट, सरकारी डकुमेन्ट बनाउने बेला सोध्नुभयो, अनि त्यो दाल हो कि के भन्नु हुँदो रहेछ, त्यो यसो भन्नुभयो, दाई अब यहाँ मैले सरकारी डकुमेन्ट बनाउनु कसरी होइन, तपाईँहरूको चाहिँ तपाईँ दाहाल हुनुहुँदो रहेछ, दाहालको कुल ठुलो कि खनालको कुल ठुलो भन्नुहोस् त। होइन, आफ्नो ठाउँमा आफ्नो हो, त्यस्तै हो। साँधर पनि प्रीतिको लागि सरिङ मुइली साँधर हो र दुमा मुइली डबलको हो, त्यो भएर त्यहाँको मान्छेको लागि त्यहीँ ठुलो हो। तर कुम्बु काँस्थली, उहाँ कुम्बु काँस्थली पुगेपछि कुम्बु काँस्थलीको लागि होइन हाम्रो ठुलो हो भनेछन् क्या अरे, कुम्बु काँस्थली पुगेपछि चाहिँ उहाँलाई समस्या परेर मलाई फोन गर्नु। त्यहाँको कुम्बु काँस्थलीको लागि दुमा मुइल हो, त्यहाँको उनीहरूको कुल हो नि त, त्यो कुल मान्ने उनीहरूकै ठुलो हो। तर प्रेस्तीको चाहिँ स्पेसली थुङ्गुज, ठाङराज चाहिँ जेसपुज र क्याबहरूको हो, उहाँहरू चाहिँ सरिङ मुइल हो र दुमा मुइल हो, उहाँहरूको लागि त्यहीँ ठुलो हो। तर कातको लागि भने त हामी दुमा मुइल, हामी सरिङ मुइल मान्दैनौँ, हामीले पूजा सबै ठुलो हो त दुमा मुइललाई गर्छौँ। अब सैपु उहाँ हाम्रो चाहिँ अमरजी सैपुको हुनुहुन्छ, उहाँहरूको सेतपुलु नगरिकन सुरै हुँदैन। अब बुझको गर्नेलाई हुपिन कलो राजा रानी मथेतु त सुरै गर्दैन। अनि हामी एउटा भनेर भयो त। अनि अहिले पनि सुनवार सेवा समाजमा धेरैको यहाँ समितिको सुनवार सेवा समाजको अध्यक्ष पदाधिकारी सबै हुनुहुन्छ, सधैँ आउने प्रश्न चाहिँ एउटा बनाउनु पर्यो भने हाम्रो कहाँनिर चाहिँ कन्ट्राडिक्सन छ। हामी भन्ने बेला पहिचान सबैको आफ्नो आफ्नो पहिचान छ पनि भन्ने, अनि सबैको एउटै हो भनेर निरङ्कुश लाद्ने कुरो त भएन नि, त्यो त भएन, त्यो चाहिँ सैद्धान्तिक रूपमा मिलेन भन्ने हो हाम्रो चाहिँ।
Indigenous Voice.
अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोट र राष्ट्रिय आदिवासी जनजातीय महिला मञ्च निफले संयुक्त रूपमा समावेशी संरक्षण नेपालमा आदिवासी जनजातिहरूको योगदान, नेतृत्व र चुनौतीहरूको शीर्षकको कार्यशाला गोष्ठी आयोजना गरेको छ। ललितपुर स्थित इसिमोटको सभाहलमा गोष्ठी उद्घाटन सत्रको आयोजना गरिएको थियो भने 9 देखि 11 जुनसम्मको 3 दिने कार्यशाला गोष्ठी नगरकोटमा भएको थियो। कार्यशाला गोष्ठीका प्रमुख अतिथि रहनुभएका वन तथा वातावरण राज्यमन्त्री रूपा विकेले नेपालमा जैविक विविधता संरक्षणमा सबैभन्दा महत्त्वपूर्ण योगदान पुर्याउने समुदाय भनेको आदिवासी जनजाति भएको बताउनुभयो। उहाँले जैविक विविधताका सम्बन्धमा नीति नियम कानूनहरू बनाउँदा आफू वन मन्त्रालयमा भएको हिसाबले आदिवासी मैत्री कानून बनाउने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो।
तपाईँ हामी जनजाति दलित यो कम्युनिटीहरूको लागि चाहिँ एउटा सेन्सिटाइज गर्ने, अवेर गर्ने एउटा ब्याकबोनको रूपमा चाहिँ एकदमै सपोर्ट गरिरहेको छ। I really acknowledge and appreciate to the ICIMOD team, specially to doctor पेमाज्यू। अनि यसमा चाहिँ साथसाथै कस्तो भन्दाखेरि चाहिँ अघि धेरै कुराहरू दिइसक्नु भएको छ। मैले अब फाइनली भन्नुपर्दा चाहिँ गभर्मेन्टको पार्टबाट मैले बोलिदिनु पर्ने हुन्छ। यहाँ धेरै गेस्टहरूले चाहिँ यो विषयमा हाम्रो इन्क्लुसिभ कन्जर्भेसनको विषयमा चाहिँ धेरै कुराहरू उहाँहरूले जेन्युनली सजेसनहरू पनि दिइसक्नु भएको छ। केही कुराहरू डिस्प्युट अन्डरस्ट्यान्डिङमा पनि अलिक आएको कुराहरूलाई पनि यसले चाहिँ अझै क्लियरिफाई गर्छ भन्ने मैले I hope मैले त्यसरी लिएको छु। सबभन्दा पहिला भन्दा त हामी अहिले नेपाल सरकार जुन अहिले हामी चाहिँ नेपालमा सङ्घीयता डेमोक्रेटिक रिपब्लिक अफ नेपाल भन्ने आइसकेपछि हामी त्यसको चाहिँ इम्प्लिमेन्टेसनको पार्टमा जाँदा झन्डै 10 वर्षतिर हामी अगाडि बढिसकेका छौँ। यो बिचमा धेरै कुराहरू आएको छ र ग्लोबल्ली नन हाम्रो जुन संविधान छ त्यो भनेको एकदमै इन्क्लुसिभ बेस्ट चाहिँ हाम्रो कन्स्टिट्युसन भएको भएर हामी सबैको चाहिँ तपाईँको जनजाति, आदिवासी, महिला, दलित, अल्पसङ्ख्यक, अपाङ्ग, खस आर्य सबैको चाहिँ राइटहरूलाई चाहिँ तपाईँको इन्स्योर गरेको छ हाम्रो कन्स्टिट्युसनले।
कार्यक्रममा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजातिका विषयवस्तुमा आयोगले सरकारलाई गरेका सिफारिस कार्यान्वयन गरे वर्तमान अवस्थामा देखिएका समस्याहरू बिस्तारै कम हुँदै जाने बताउनुभयो। उहाँले आदिवासी जनजातिहरू नेपालमा विशेष गरी हाइड्रोपावर, राष्ट्रिय निकुञ्ज र विभिन्न विकासका नामले प्रभावित भइरहेको समेत जानकारी दिनुभयो।
यो मेरो विचारमा के हो भने हामी आफूले चाहिँ कन्ट्रिब्युसन गर्ने के हो भन्ने कुरा चाहिँ अलिकति सबै पक्षबाट चाहिँ महत्त्वपूर्ण छ र सबैबाट चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। पहिलो कुरा चाहिँ यो सबै कुरा के हुँदो रहेछ भने गभर्मेन्टमा गएर ठोकिँदो रहेछ। तपाईँको चाहिँ राज्य सरकारसँग चाहिँ ठोक्किने रहेछ। आज हाम्रो संयोजक चिफ गेस्ट पनि नेपाल सरकारको होइन वन मन्त्रालयको राज्य मन्त्रीज्यू हुनुहुन्छ। मान्यज्यू अब अघिदेखि नै सुनिराख्नु भएको छ। मेरो खालि के अनुरोध हो भने यो राज्यले दिएको दायित्व डिफ्रेन्ट सेक्टरमा चाहिँ अलिकति त्यसका लिमिटेसनहरू हुने रहेछ। त्यसमा जस्तो आदिवासी जनजाति आयोग पहिलो पटक चाहिँ गठन भयो, यसमा धेरै आदिवासी जनजातिहरूको धेरै आकाङ्क्षाहरू चाहिँ थिए। तर अब आयोगको कन्स्टिट्युसनल कमिसनको के हो त अधिकार क्षेत्र अथवा यसको खास काम के हो भन्दाखेरि आदिवासी जनजाति आयोगले चाहिँ आदिवासी जनजाति अधिकार हकलाई चाहिँ अलिकति चाहिँ सेन्सिटाइज गर्ने।
नेपाल आदिवासी जनजाति महासंघका महासचिव दिवस राईले नेपालको कानूनले आदिवासीलाई नसमेटेको बताउनुभयो। उहाँले सरकारले अन्तर्राष्ट्रिय कानूनहरूमा हस्ताक्षर अनुमोदन गर्ने गरे तापनि कार्यान्वयनमा शून्य रहेको जोड दिनुभयो।
हाम्रो देशले गर्व गर्छ, नेपाल पुरै जातीय, भाषिक, सांस्कृतिक, धार्मिक रूपमा विविधता छ, भौगोलिक रूपमा विविधता छ। यहाँको विविधता नै देशको सबैभन्दा सुन्दर पक्ष हो, नेपालको नमुना हो, यो हाम्रो आइडेन्टिटी हो देशको। त त्यो आइडेन्टिटी त्यत्तिकै फगतमा आइडेन्टिटी भन्नको लागि बन्या हो कि साँचो अर्थमा यहाँको माटो, संस्कृति, भूमि, भाषा र सभ्यता निर्माण गर्नको निम्ति योगदान बनेको त्यो विविधता हो। यो चिजलाई जब राष्ट्र अथवा राष्ट्र होइन राज्यले, जब राज्यले बुझ्दैन नि तबसम्म यहाँ बहिष्करण, विभेद सबै खालका चाहिँ उत्पीडनहरू भइराख्छन्। यही उत्पीडन, विभेद र बहिष्करणको विरुद्धमा हामी आदिवासीहरू दशकौँदेखि आन्दोलित छौँ। त्यो आन्दोलनको प्रकाशमा हामी जनजाति महासङ्घ लगायत थुप्रै यस्ता आदिवासी जनजाति अधिकार कर्मी सङ्घ संस्थाहरू हामी जहिले पनि अग्रसर नभएको होइन। तर राज्यले हाम्रो कुरा कति सुन्छ, राज्यले हाम्रो कुरालाई कतिको प्रायोरिटी दिन्छ, त्यो कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। आदिवासी नभएको भए सायद यहाँ पेमा ग्याप्सोले अघि बायोडाइभर्सिटीको कन्जर्भेसनको कुरा गर्नुभयो, यति महत्त्वपूर्ण कुरा। त आदिवासी जनजातिहरू नभएको भए यहाँको खोला नाला, वन जङ्गल, प्रकृति, पानी पँधेरोदेखि लिएर कुवा, के भन्छ हाम्रा माने गुम्बा छोर्तेनहरू अथवा चाहिँ पाटी चौताराहरू रहन्थ्यो कि रहँदैन थियो। त्यो भएर हाम्रो जीवन प्रणाली अहिलेसम्म रहेको छ। आधुनिक जीवन प्रणाली अहिलेको विकासको प्रतिस्पर्धाले जैविक विविधता रहन्छ कि रहँदैन भन्ने प्रश्न आज ठुलो छ। अब यही डोजेरे संस्कृतिमा हामी जाने, ठुल्ठुला चाहिँ High tension line, hydro power र चाहिँ तपाईँको चाहिँ हाइवेहरूको मात्रै परिकल्पना गरियो भने यहाँको संस्कृति, यहाँको प्रकृति, यहाँको वातावरण, यहाँको पर्यावरण समग्रमा यहाँको जैविक विविधता रहन्छ कि रहँदैन?
आदिवासी अभियन्ता परशुराम तामाङले आदिवासी जनजातिको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू एनजिओकरणतिर नजान आग्रह गर्नुभयो। उहाँले आदिवासीहरूको समस्या र मुद्दालाई राज्यको तहसम्म पुर्याउने भूमिका आदिवासी जनजाति महासंघको भएकाले सो अनुरूप काम गर्नुपर्ने भनाइराख्नुभयो।
नेपालमा आदिवासी जनजातिकोलाई रिकग्निसन गरेको छैन भनेर चाहिँ हामीले भन्नु हुँदैन। यो रिकग्नाइज हो यो है। नेपालको संविधानले पनि गरेको छ, 59वटा जातिलाई कानुन बनाएरै गर्यो। संविधानले तपाईँको विभिन्न क्षेत्रमा तपाईँको सरकारको होइन, तपाईँको चाहिँ सङ्घमा प्रदेशमा प्रतिनिधित्व गर्नेमा कोटा नै छुट्याएर गरेको छ। त्यसो भएको हुनाले अनि तपाईँको यहाँ चाहिँ हाम्रो अगाडि यहाँ दुईजना माननीय बस्नु भएको छ, के अरे जनजाति आयोग, थारू आयोग। त्यसो भएको हुनाले यसलाई हामीले त्यो अर्थमा बुझ्ने होइन। यसलाई नेपालको यसको अर्थमा के हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि नेपालको सन्दर्भमा आदिवासी जनजातिलाई के अरे रिकग्नाइज गरेको छ। किन भन्दाखेरि चाहिँ यसको परिभाषाबाट यसलाई हामीले लिए हुन्छ। तपाईँको आदिवासीहरूको परिभाषामा नै इन्टरनेसनली को कुरा मानिन्छ भन्दा आदिवासी भनेको एउटा निश्चित समयभन्दा अगाडिदेखि बसेको र भूमिसँग पर्टिकुलर भूमिसँग जोडिएको भनेर मानेपछि त आदिवासीको परिभाषालाई मानेर आदिवासी मानेपछि अनि भूमिलाई मानेन भनेर भन्न पाइन्छ? पाइँदैन। त्यसो भएको हुनाले यो सन्दर्भबाट हामीले के भन्नुपर्छ, सबै कुरा रिकग्नाइज छ, तर व्यवहारमा प्रयोग गरे कि गरेन, कार्यान्वयन गरी गरेन भन्ने कुरा चाहिँ हाम्रो अहिलेको मुद्दा हो। त्यसो भएको हुनाले मुद्दालाई यसरी हेर्ने हो। मैले यति कुरा यो चाहिँ मैले यो सन्दर्भमा कानुनको कुरामा मैले यसरी तपाईँ अलिकति राख्न खोजेँ।
राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चकी अध्यक्ष सुनि लामाले नेपाल राष्ट्रिय जैविक विविधता रणनीति र कार्ययोजना एनबिसापमा आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्न निफले सरकारी तह र सरोकारवाला समुदायसँग गोष्ठी छलफल कार्यक्रमहरू गर्दै आएको जानकारी दिनुभयो।
मुख्य कुरो चाहिँ के भने कुइमिङ मन्ट्रियल बायोडाइभर्सिटी फ्रेमवर्कले प्रत्याभूति गरेको अधिकारहरू र त्यो अधिकारहरूमा चाहिँ विशेष गरी आर्टिकल 8 जेको कुराहरू आउँछ होइन, त्यसै गरी ओएसएमको कुराहरू आउँछ। त्यसपछि चाहिँ यसमा रिलेटेड धेरै चाहिँ टार्गेट 1 देखि टार्गेट 23 सम्म छ। अनि चारवटा चाहिँ मेन उद्देश्य छ, 23वटा चाहिँ अब्जेक्टिभ के अरे टार्गेट एरियाहरू छ। त्यो 23वटा त्यो बुँदाहरूमा सबै आदिवासीसँग रिलेटेड चाहिँ होइन। त्यो 23वटा बुँदामा चाहिँ आदिवासीको कुराहरू के के हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले वान बाई वान केलाएको छौँ। त्यो चाहिँ वान बाई वान केलाउँदाखेरि अहिले यो भन्न सक्ने स्थिति चाहिँ होइन। हरेक बुँदामा आदिवासीको इस्यु, आदिवासीको सवाल खोज्ने काम चाहिँ हामीले गरेर अनि के अरे ड्राफ्ट कमिटीलाई बुझाएको छौँ। ड्राफ्टमा पनि हामीले ड्राफ्ट पनि अब अहिले आएको ड्राफ्ट पनि हामीले केलाएको छौँ र केही कुराहरू नपुग पनि छ। त्यसको लागि हामी चाहिँ यो 15-16 तारिकतिर फेरि त्यो ड्राफ्टलाई त्यो चाहिँ फेरि छलफल हाम्रो विज्ञहरू राखेर, आदिवासी विज्ञहरू राखेर फेरि चाहिँ छलफल गरेर हामी चाहिँ फेरि लास्ट चाहिँ हामी त्यो एनबिसाप स्टेरिङ के स्टेरिङ भन्दा पनि एनबिसापको मन्त्रालयलाई हामी बुझाउँछौँ।
गोष्ठीमा अन्य प्रभावकारी क्षेत्र आधारित संरक्षणका उपाय, आदिवासी र परम्परागत क्षेत्र र आदिवासी र सामुदायिक संरक्षित क्षेत्रका विषयमा विशेष छलफल भएको थियो। सो कार्यशाला गोष्ठीमा 11वटा आदिवासी जनजातिहरूको संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। गोष्ठीमा इसिमोडका महानिर्देशक डाक्टर पेमा ग्याम्सो, थारू आयोगका कार्यवाहक अध्यक्ष सुबोध सिंह थारू, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ, आदिवासी जनजाति महिला कानुनी सचेतना समूह, नेपाल आदिवासी जनजाति अपाङ्ग संघ, सुनवार सेवा समाज, थारू कल्याणकारिणी सभा र साना उद्योग, थारू महिला सभा लगायतको सहभागिता रहेको थियो।
Indigenous Voice.
Sunuwar कोइच भाषाको गीत टुङ्ना ताप्स्यो टुङ्ना बजाएको म्युजिक भिडियो सार्वजनिक भएको छ। शुक्रबार शङ्खमूल स्थित एक कार्यक्रमको आयोजना गरी म्युजिक भिडियो सार्वजनिक गरेको हो। उक्त भिडियो गीतकार संघ नेपालका अध्यक्ष बसन्त बितियासी थापा र वरिष्ठ संगीतकार शान्तिराम राईले सार्वजनिक गर्नुभएको थियो।
अमरदीप सुनवारले रचना गर्नुभएको गीतमा रामकुमार पौडेलको संगीत र कल्पना सुनवारको स्वर रहेको छ। सो म्युजिक भिडियोमा सुजन सुनवार, कल्पना सुनवार लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। उक्त भिडियोमा सुनवार आदिवासीहरूको मौलिक वेशभूषा झल्किने पोसाक लगाइएको छ। गीतकार अमरदीप सुनवार स्वयंले निर्माण गरेको यस भिडियोको निर्देशन पनि सुनवारले नै गर्नुभएको हो। उक्त गीत किङ्स स्टुडियोमा रेकर्ड भएको हो भने भिडियो निर्माण PR प्रोडक्सनले गरेको छ र छायाङ्कन सनम तामाङले गर्नुभएको छ। उक्त कार्यक्रममा वरिष्ठ संगीतकार शान्तिराम राईले गीतकार अमरदीप सुनवारले सशक्त गीत लेख्न सफल हुनुभएको साथै सुनवार भाषामा लेखिएको टुङ्ना ताप्सो गीत भाषा संस्कृतिको जगेर्नामा महत्त्वपूर्ण कुशे ढुङ्गा हुने बताउनुभयो।
सुनुवार समाजभित्रको गतिविधिलाई, सुनुवार भाषा संस्कृतिलाई, सुनुवार जातिलाई अग्रणी स्थानमा उठाउन उहाँले विभिन्न समयमा विभिन्न योगदान दिइरहनु भएको छ, त्यो हामीले हेरिरहेको छौँ। त्यसो हुँदा सुनुवार जातिको भाषा संस्कृतिको लागि मरिमेट्ने र त्यो क्षेत्रलाई व्यावसायिक पनि बनाउनुपर्छ वा संसारभरि सुनुवार जातिको आफ्नै पहिचान छ, सुनुवार जातिको आफ्नो भाषा छ, जहाँ भाषा छ त्यहाँ संस्कृति छ, जहाँ संस्कृति छ त्यहाँ पहिचान हुन्छ। भाषा संस्कृतिसँग पहिचान जोडिसकेपछि हामी भन्छौँ कि सुनुवार भाषा, अझ मलाई त लाग्छ साकेलामा हामी चाहिँ अब साकेला भन्छौँ, तपाईँहरू स्यादर पिदर भन्नुहुन्छ। त्यो बेला तपाईँहरूले ढोल बजाएर प्रदर्शन गर्नुहुने, त्यो मलाई लाग्छ रणवाद्य जस्तो लाग्छ मलाई त्यो, होइन? त्यो एकदमै आक्रामक पनि हुन्छ, त्यो एकदमै उत्तेजित गराउने खालको पनि हुन्छ र त्यहाँ नाच्ने कलाकारहरूको हावभावले के देखाउँछ भन्दाखेरि उनीहरू एकदमै शक्तिको लागि लडिरहेको, शक्तिशाली, बलशाली त्यो किसिमको हावभाव प्रस्तुत गर्नुहुन्छ। यो हिसाबले सुनुवारहरूको भाषा संस्कृति शक्तिशाली छ, तर खालि यो भाषा र संस्कृतिलाई उजागर गर्न सुनुवार सेवा समाज अथवा सुनुवार जातिमा जन्मिएका दाजुभाइ दिदीबहिनीहरूको भाषाप्रतिको लगाव, संस्कृतिप्रतिको लगाव अरू बढ्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
गीत सार्वजनिक कार्यक्रममा बोल्नुहुँदै गीतकार संघ नेपालका अध्यक्ष बसन्त बितियासी थापाले सुनवार भाषामा आएको नयाँ गीतलाई नेपाली साङ्गीतिक फाँटमा सकारात्मक र उदाहरणीय प्रयासको रूपमा हेरिएको बताउनुभयो। उहाँले यस प्रकारका सृजनात्मक प्रयासले बहुभाषिक समाजमा भाषिक विविधताको सम्मान गर्ने र भाषाहरूको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने धारणा राख्नुभयो।
जुन आज लोकार्पण भएको छ, जुन भाषागत गीत आफ्नो आफ्नो समुदायको आफ्नो भाषालाई हामीले गीत मार्फत भनौँ अथवा कविता मार्फत भनौँ भने केही न केहीको मार्फत हामीले उजागरण गर्नुपर्छ। जुन गीत आज आफ्नो भाषाको उजागरण हुँदै र भिडियो आफ्नो परम्परागत संस्कृति एउटा त्यसलाई छर्लङ्ग पार्ने एउटा भिडियो पनि हेऱ्यौँ। यसको लागि एकदमै हाम्रा गीतकार अमरदीप सुनारज्यूलाई बधाई, साथै सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र आज नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा इट्टा थपिएको छ, ताकि हाम्रो यो जुन टुङ्ना ताम्सो गीतले पनि उचाइ लिनेछ र एउटा ठाउँ ओगट्नेछ भन्ने हामीले आशा लिएका छौँ। यो बौद्धिक सम्पत्ति हो। यो बौद्धिक सम्पत्तिलाई गीतकार सङ्घ नेपालले सधैँ सम्वर्धन र संरक्षण गर्नेछ र यसका स्रष्टा सर्जक या हामी चेतनायुक्त सबै नागरिकहरूले यसलाई संरक्षण र उत्तिकै प्रवर्धन गर्नुपर्छ भनेर हाम्रो अपेक्षा हो। र गीतकार सङ्घ नेपालले हरेक गीतकारहरूको या रमाइलो होस् या दुःख होस् या सुख होस्, कुनै पनि इभेन्टहरूमा हामी साथ दिन्छौँ, ताकि आज पनि हामी कार्य समितिका यहाँ 4-5 जना साथीहरू छौँ, उपस्थित भएका छौँ र गीतकारलाई कुनै पनि परेको खण्डमा हामी हरेक साथको लागि हामी उपस्थित हुन्छौँ।
गीतका रचनाकार सुनवारले आफूले नेपाली साङ्गीतिक क्षेत्रमा विविधताको रङ थप्ने प्रयास गरेको बताउनुभयो। उहाँले स्थानीय भाषा र संस्कृतिको संरक्षणप्रति पनि सकारात्मक सन्देश दिन गीत रचना गरिएको बताउनुभयो।
गीतको बोल चाहिँ रोम्बले बजार जाने। रोम्बले बजारमा लाग्छ पूर्व मान्य कमल प्रकाश सुनवार दाई रोम्बले बजार जानुभएको होला। त्यस्तै गरी रोम्बले बजारको नजिकै हुने पूर्व मन्त्रीज्यू बागमती प्रदेशको पूर्व मान्यज्यू हुनुहुन्छ। त्यस्तै गरी धेरैले रोम्बले बजारको सेरोफेरोमा भएका हाँबाका होमाज ग्रुपका बहिनीहरू पनि यहाँनिर हुनुहुन्छ र सबैको सहकार्यमा यो भएको छ। र रोम्बले बजार सुनवारहरू जाने, यो कहिले एकादशी बजार होला, कहिले एकराते बजार होला, कहिले के बजार होला, यसले चाहिँ समाजलाई एक हिसाबको चलायमान हुने, संस्कृति परम्परा र एक आपसको यो भेटघाटको वातावरण पनि हुने, त्यसका केही यी हाट बजार मेलापात होइन जात्राका ऐतिहासिक पक्ष त छँदैछन्, तथापि यसका केही ड्रब्याक्सहरू पनि होलान्। तर हामीले लिनुपर्ने चाहिँ कुरा के हो भनेदेखि त्यसका राम्रा पक्षहरूलाई जोगाएर त्यसका राम्रा पक्षहरूलाई संरक्षण सम्वर्धन प्रवर्धन गर्दै अगाडि गएको खण्डमा हामी इतिहासप्रति गौरव र आफूले पनि केही गरेको हामी महसुसीकरण गर्न सक्छौँ, आत्मसात गर्ने गर्छौँ। त्यसकारण रोम्बले बजारमा गएको र पहिलेको अवस्थामा चाहिँ रोम्बले बजार जाँदाखेरि चाहिँ यहाँनिर एकजना गायिकाले मात्रै गाउनुभएको, एक पक्षीय छ, डुएट छैन, यो सिङ्गल किसिमको गीत छ। र रोम्बले बजार जाँदाखेरि सुनुवार वेशभूषामा जाने, सुरुको वर्षमा चाहिँ रोम्बले बजार जाँदाखेरि चिनजान हुन्छ, कति राम्रो भन्ने हुन्छ, गफगाफ हुन्छ, नाचगान हुन्छ, तर बोलचाल माया प्रीति बस्न पायो भन्ने हुन्थ्यो भन्ने हुन्छ पहिलोको स्टान्जामा। तर दोस्रो वर्ष चाहिँ फेरि त्यही रोम्बले बजारमा हामी जान्छौँ र जाँदाखेरि चाहिँ त्यहाँनिर पोहोरै भेट भएको, अहिले त कति राम्रो, पोहोर किन हामी लजाएको होला, यसपालि त रुने हाँस्ने एकै ठाउँमा, खाने बस्ने एकै ठाउँमा भनेर माया प्रीति गाँसेको र एउटा बजार संस्कृति हाम्रो जो छ त्यसबाट चाहिँ हाम्रो सोसलाइजेसनमा, सामाजिकीकरण प्रक्रियामा यो हाट बजार जात्रा मेला पर्वको जुन भूमिका छ त्यो भूमिकालाई उजागर गर्दै समग्रमा यो संस्कार संस्कृतिलाई बचाउने यो अभियानमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले विश्वको चाहिँ 140 जात जाति र त्योभन्दा बेसी जात जाति र लगभग त्यतिकै हाराहारीमा भाषाभाषी भएको हाम्रो एकदम विविधताले डाइभर्सिटी भएको, डाइभर्सिटी विविधता व्यवस्थापन भन्छ, हामीले विविधता व्यवस्थापन गर्दै त्यो डाइभर्सिटीलाई सेलिब्रेसन गर्नुपर्छ। त्यस कारणले यो डाइभर्सिटी, यो संस्कृति ठुलो त्यो संस्कृति ठुलो भन्दा पनि ती संस्कृति सबैको बिचमा सबैलाई उच्चतम बिन्दुमा पुर्याएर त्यो बिचमा चाहिँ हामीले सेलिब्रेसन गर्नुपर्छ, त्यसमा उत्सव बनाउनुपर्छ, सबै संस्कृतिको सम्मिलन उत्सव मनाउने दिशामा हामी जानुपर्छ। डाइभर्सिटी डेभिडेन्टलाई, डाइभर्सिटी सेलिब्रेसनलाई नै आजको एउटा मुख्य विषयवस्तु बनाएर हामी देशमा सगरमाथाको देश, बुद्धको देश भने जस्तै हामीले डाइभर्सिटीमा हामी चाहिँ अगाडि छौँ है, डाइभर्सिटी सेलिब्रेसन गर्नमा हामी अगाडि छौँ है भन्ने सन्देश हामीले विश्व सामु लान सक्छौँ।
यसैगरी सुनुवार सेवा समाजका अध्यक्ष अमृत सुनुवारले म्युजिक भिडियो र सुनुवार भाषाको गीतले नयाँ युवा पुस्तामा परम्परागत संस्कार संस्कृति पुस्तान्तरण गर्ने माध्यम बनेको धारणा राख्नुभयो।
सुनुवार भाषा संस्कृति संरक्षण र प्रवर्धनको अभियानमा एउटा इट्टा थपिएको छ। यो अर्थमा म सर्जक नेपाल सरकारका उपसचिव मेरो परम मित्र अमरदीप सुनुवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै यो सुनुवार कोइच भाषाको गीत टुङ्ना ताप्स्यो आज भिजुअलसहित सार्वजनिक भएको छ। भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। स्वभावैले आजको यो दुनियाँमा, यो समयमा हामी सम्पूर्ण जात जाति समुदायहरू आफ्नो पहिचानको खोजीमा छौँ। आफ्नो पहिचान रक्षार्थको निमित्त निरन्तर सङ्घर्षरत अवस्थामा छौँ। विगतमा भनौँ या वर्तमानमा विभिन्न कालखण्डमा विभिन्न कारणले गर्दाखेरि हाम्रो मातृभाषा, संस्कृतिहरू, परम्पराहरू लोप हुँदै गइराखेको अवस्था छ। र हिजो एउटा स्थिति थियो कि हामी गाउँघरमा हाम्रो बुवा आमा बाजे बराजु पुर्खा पूर्वजहरूसँग हामी सिक्थ्यौँ। उहाँहरूले गरेका अभ्यासहरू हेरेर हामी अभ्यस्त हुन्थ्यौँ कि मेरो भाषा यस्तो थियो, मेरो संस्कृति, मेरो परम्परागत ज्ञान सिपहरू यस्तो थियो भनेर हामी त्यो सिक्ने स्थिति थियो। तर आजको परिस्थिति कस्तो छ भन्दाखेरि अब हामी हिजोको त्यो बाजे बज्यूको क्यारेक्टरभन्दा अब हामी हाम्रो हातमा भएको मोबाइलबाट हाम्रो अगाडि भएको ल्यापटपबाट, कम्प्युटरबाट के हो त मेरो पुर्खा, मेरो इतिहास, मेरो पहिचान, मेरो भाषा संस्कृति के हो भनेर हामी बढी हाम्रो आफ्नो भूगोलमा अथवा हाम्रा ती ऐतिहासिक पात्रहरूसँग भन्दा पनि आज यो डिजिटल मार्केटमा हामी खोजिराखेका छौँ।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.